भन्दा पनि अब त्यस्ता बुढा भएका सासु ससुरा होइन, घर चट्ट घर छोडेर जाँदाखेरि अब हेर्ने दर्शकहरूलाई पनि नराम्रो लाग्दो रहेछ कि दिदी, होइन र?
हजुर। हजुर हजुर हजुर। ल ल आउँछ भन्नुभयो, त्यसपछि आउनु होइन। त्यहाँ भन्दै हुनुहुन्थ्यो, यति दुःख भन्नुभएको थियो, यति दुःख पर्दाखेरि पनि बाबा मम्मीले हामीलाई साथ दिनु होइन भन्दै हुनुहुन्थ्यो। त्यसपछि हजुर गम्भीर गम्भीर कुरा गरेको कि।
छोराले
त्यसपछि कहिले कसो अब मैले मिठो हुन्न नि त, बाबुले भात फाल्यो भने त बोरामा चामल भ्याइदियो भात फाल, मैले बरु भन्दिनँ त्यस्तो, त्यसले त्यति भन्छ कि सिकार्ने गरेर कुन्नि किन हो किन।
हजुर।
ग्यास भर्छु सबभन्दा पहिले, दाउरा राख्ने ठाउँ छैन।
ए ग्यास भर्ने?
हजुर ग्यास छ, ग्यास भर्छु, दाउरा राख्ने ठाउँ छैन।
हजुर।
अहिले बर्खालाई दाउरा काटेको।
रासन पानी थिएन दिदी, अब त खुसी हुनुहुन्छ होला नि, केही समय भए नि पुग्ने भयो होइन?
हजुर हजुर पुग्छ, अब त पुग्छ नि। म
सबैलाई नमस्ते। हामी चाहिँ बसन्ती दिदीको घरमा जाँदै थियौँ। अहिले बाटो खन्दै रहेछ। यताबाट आउँथ्यौँ हामी, यताबाट आउँदाखेरि चाहिँ हामीलाई सजिलो पर्ने थियो। अहिले चाहिँ पुरै बाटो नयाँ बाटो खन्दाखेरि त्यो बाटो ब्लक भएको रहेछ। अहिले चाहिँ हामी हिँड्दै जानुपर्ने अवस्था छ। यहाँबाट चाहिँ दुईवटा डोजर लगाएको छ, देख्न सक्नुहुन्छ। हामी बसन्ती दिदीलाई केही सहयोग गर्न जाँदैछौँ। आज चाहिँ हामी अलिकति हिँड्दै जानुपर्ने अवस्था आयो। यहाँ नयाँ बाटो खोल्दै हुनुहुँदो रहेछ। त्यही त हो, अब गाउँ गाउँमा विकास भइरहेको छ, तर मान्छे चाहिँ शून्य भइसकेको छ। यहाँनिर चाहिँ दुईवटा डोजर देख्न सक्नुहुन्छ। ओहो, जाने चाहिँ कताबाट हो खै। हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ बसन्ती दिदीकोमा। बाख्रा पाल्न थाल्नु भएछ क्या हो? त्यो त बाख्रा छ नि त। बसन्ती दिदीले नयाँ बाख्रो ल्याए जस्तो छ है। पाठा पनि छन्, कुखुरा पनि छन्। चापी पो लाउनु भएको छ त हौ बसन्ती दिदीले त। कहाँ जानुभएछ है? चापी लाउनु भएको छ। यता त हुनुहुन्न त। खै मम्मी? बाबु त त्यहाँ रहेछन्, कता जानुभएछ?
भगवान्, अङ्कल आउनु,
हेलो,
अङ्कल आउनु, कताबाट दिएर होला अङ्कल आउनु भन्ने।
कहाँ हराउनु भएको छ त तपाईँ? नमस्ते। हाम्रो दिदी चाहिँ उता जानुभएको रहेछ पल्ला घर। हेलो फुच्चु,
नमस्ते भन छोरो,
ए नमस्ते गर ल
नमस्ते नमस्ते।
नानी।
कताबाट थाहा पाऱ्यो होला अङ्कल आउनु, हाम्रो अङ्कल आउनु भन्छ। म यतातिर बस्छु त्यहाँ त कौन अङ्कल हो भन्नु, हाम्रो अङ्कल भन्छ त।
ए अँ, को अङ्कल रहेछ बाबु?
को अङ्कल हो?
हेलो।
म त हजुरहरूलाई त देखेको थिइनँ क्या, यसरी हाम्रो अङ्कल आउनु, हाम्रो अङ्कल आउनु।
ए अँ, अनि खै त दाइ खै कहाँ जानुभयो?
दाइ इन्डिया जानुभयो।
इन्डिया जानुभयो? कहिले जानुभयो?
दाइ यही महिनाको कति गते, 3 गते जानुभएको।
ए हो र, भनेपछि दाइ पनि इन्डिया, सासु ससुरा पनि इन्डिया।
हजुर हजुर। दाइलाई त आउनु भएन, दाइलाई त अब नगई हुन्न, यहाँ बसेर चल्दै चल्दैन।
के आउनुभयो र सासु ससुरा? बाख्रा पाल्न थाल्नुभयो र?
होइन ऐ हजुर नदेखेरलाई यो त पालेकै थिएँ मैले, ओदिया पालेछु हेर्दै।
ए यो पहिले पाल्नु भएको थियो, हामीले देखिया रहन्छ त्यसो भए है।
हजुर हजुर हजुर।
ए अनि नानी, अर्की नानी खै त?
नानी त स्कुल जान्छ कि र?
ए बाबु जान्नन्?
अँ बाबु त जानुहुन्न अहिले।
अस्ति त स्कुल जान्छु भनेर कापी लगेका हौ त, खै कापी?
उसले लेख्यो अलिकतिमा अलिकतिमा, त्यो एउटा कापी हो। कहाँदेखि आउनुभयो?
हामी तमघासदेखि।
बाटो कस्तो छ?
बाटो त हरिबिजोग छ, त्यहाँ माथिबाट हिँड्दै आउन पर्यो, डोजर लाएर रहेछ। भनेपछि अहिले आमा छोरी अनि छोरा मात्रै घरमा, रमाइलो छ।
छोरा। हजुर।
माम भन्छन् त।
के को रमा?
के चाहियो?
ए बेइज्जती। त्यस्तो खान्छ झोलो मामा अरे, के को झोलो त खाने?
के को झोल छ र?
पकाएको आमाको झोल खान्छु। आफै खाऊ है, आफै खाऊ है।
ओहो, के खाने हो बाबुले? के खाने हो? चानो?
चना
चना त पकाएको छैन मैले त, बिहान दिल्ली नास्ता चाहिएको चना त। चना त होइन पकाएको चना, तामाक पकाएको छ, तामाको रस खाऊ तिमी चोक्टा खाने हुन्छ।
ज्वरो आउला नि, तामा खाँदा ज्वरो आउँछ, थाहा कि नै?
तरकारी दिएको थिएन। ल ल ल, मेरो छोराले तामाको रस खान्छ। ल खा,
ए
तामा फालिदिए का।
बाबु के खान लाग्छौ?
हजुर भन न।
माम मेरा बा यत्रो भयो नि त, बोल्ने भयो यहाँ चाहिँ। कहाँ जाने हो त? यतै बसेर खाऊ के?
बाहिर बसेर।
ए मेरा बा। अनि के भन्नुभयो त दाइले अब इन्डिया तपाईँलाई एक्लै छोडेर यत्र साना केटाकेटी,
के भन्नु नि, अब जानु पर्यो। त्यसपछि अब भाडा पनि थिएन, फेरि गाउँको दाइले हालिदिन्छु मैले, यहाँ बसेर पुग्न बर्खामा भन्दाखेरि जानुभयो।
भाडा पनि थिएन है?
भाडा के को भाडा, जाने बेलामा 1 किलो चामल त थिएन, त्यसपछि केही थिएन।
हजुर
यस्तो अवस्थामा पनि जानु पर्यो भन्दै थिएँ। त्यसपछि अब जानु तैँले पहिला दाइसँग सल्लाह गरेछन्, मैले फेरि भने भयो यहाँ बसेर त हुन्न, जाऊ जाऊ भनेको।
हजुर हजुर।
यस्तो हालतमा पनि तैँले कति ठुलो डिसिजन ल्याइस्, तिमीहरूले के खान्छौ भन्दै हुनुहुन्थ्यो।
बुढा काम गर्न जान पनि भाडा नभएर रोकिनु भएको थियो है?
हजुर जानुभयो, रोक्नु भएको थियो। त्यसपछि गाउँको दाइ आउनुभएको थियो।
हजुर
त्यहाँबाट जानुहोस् अन्त यता काम पुरा गर्नुहुन्छ, बुढीसँग सल्लाह गर्छु भनेर भन्नुहुन्छ।
हजुर
त्यसपछि आएर सल्लाह गर्नु, जाऊ यहाँ बसेर त हुँदै हुन्न भने, यस्तो हालतमा पनि यति ठुलो डिसिजन गरिस् तैँले भन्दै हुनुहुन्थ्यो।
हजुर
त्यसपछि फेरि केही छैन, अब घरमा छ भन्ने चिज केही जो छैन भने त तैँले कसरी सानो सानो केटाकेटी भन्दै हुनुहुन्थ्यो। हुन्छ भगवान्ले बाटो लगाइदिन्छ नि, तिमी जानै पर्छ भन्दाखेरि आज जस्तो कपडा सपडा धोइदिएँ, 3 गते हिँडिहाल्नुभयो।
हजुर। हो र?
हजुर
अनि सासु ससुरा आउनु भएको छैन?
आउनु भएको छैन, दसैँतिर आउनुहुन्छ होला सायद। मोबाइल छैन, थाहै हुन्न कि। दाइ पनि आज त्यही तल्लो नन्दको मोबाइलमा डाइरेक्ट फोन गर्नुभएको थियो दाइले पनि, आज छुट्टी रहेछ।
हजुर।
त्यहाँबाट गएका कति दिन भयो कुन्नी, आज मस्तै भयो होला 22-23 दिनमा बल्ल आज गर्नुभएको थियो।
अरूभन्दा पनि अब त्यस्ता बुढा भएका सासु ससुरा होइन, घर चट्ट घर छोडेर जाँदाखेरि अब हेर्ने दर्शकहरूलाई पनि नराम्रो लाग्दो रहेछ कि दिदी, होइन र?
हजुर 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 हजुर। अब भन्नुहुन्थ्यो किस्ताबाट पैसा निकाल्ने भनेर। पहिला त मोबाइल थियो नि त, आमाको नाममा छौँ, तपाईँहरू उहाँ बसेर हुन्न, यहाँ आउनुहोस्, म जान्छु कमाउनलाई।
हजुर।
अब हात फ्र्याक्चर भएको, हात फुकाउनु पनि पैसा छैन भनेर भन्नुभयो।
हजुर।
त्यसपछि फेरि उहाँहरू ल ल आउँछौँ भन्नुभयो। त्यसपछि आउनु होइन त्यहाँ भन्दै हुनुहुन्थ्यो, यति दुःख भन्नुभएको थियो, यति दुःख पर्दाखेरि पनि बाबा मम्मीले हामीलाई साथ दिनु होइन भन्दै हुनुहुन्थ्यो। त्यसपछि हजुर त के गर्नु नि हुन्थ्यो भन्दा अब गएको मान्छे भन्दै हुनुहुन्थ्यो कि आउने भाडा पनि हुन्न र भन्दै हुनुहुन्थ्यो।
छोराले?
बाबाले त नोकरी गरिरहनुहुन्छ, दुईजनालाई आउने भाडा मात्रै बनाउनुहोस्, गएको भाडा मैले किस्ताबाट निकालेर दिन्छु, मैले महिनैपछि तिर्छु, म यहाँ बसेर पुग्दैन भनेर।
हजुर।
मसँग त भएन, उसित के अरे बुद्धसँग, उसको नानीको बाबासँग राम्रोसँग कुरा भएको हो कि आउनुहोस् त आउनुहोस्, आउनुहोस् त आउनुहोस् गर्नुभएको थियो। त्यहाँबाट आउँछौँ फेरि गएका भाडा नि भन्दै हुनुहुन्थ्यो, गएका भाडा यहाँबाट किस्ताबाट निकालौँला 30-40 हजार, आमाको नाममा रहेछ, अहिले बसन्तीको नागरिकता बनाए पनि मिलेन निकाल्नलाई, त्यहाँबाट यहाँ अब दिने ठाउँमा पनि दिँदैनन्, अब म यस्तो हालतमा आइसकेपछि भन्दै हुनुहुन्थ्यो। त्यसपछि ल आउँछौँ भनेर अब एक बिचरा चैतको 19 गते आएको, यत्र महिना त बस्नुभयो नि त, आउनु ला आउनु ला भनेर।
हजुर।
त्यसपछि फेरि त्यहाँ दाइ आउनुभयो, झन्डै आउनुभयो, नत्र भने अँ लाएँ भन्नुहुन्थ्यो, सानोतिनो सानो सानो काममा लाग्छु जनतन भन्दै हुनुहुन्थ्यो।
काममा लाग्नुभयो अरे दाइ? हजुर।
आज हो गर्नुभएको थियो, छुट्टी छ, के खायो के कसो गर्यो भन्दै हुनुहुन्थ्यो। त्यसपछि
के भन्छन् जेठी छोरीले, हजुरको छोरीले? टाठी छिन् के अरे होइन?
अँ नानी त टाठी छ। म के अरे बाबा सिम्पिन पैसा नै यत्रा कापी छन् अन्त मम्मी कति खुसी भइछे। तर त यत्रा कापी भइसकेपछि त अब मलाई एक वर्षलाई पुग्छन्।
एक वर्षलाई पुग्छ अरे?
हजुर पहिला एकवटा विषयको एउटा विषयको दुईवटा कापी गराउँथेँ, अचेल एकवटा कापी गराउँथे।
ए अँ हजुर।
अब किन्न नत्र बाबा पनि नै तपाईँले मलाई कताबाट किनिदिनु दो भन्छ, साना सुत्ने बेला
त्यही भन्छ।
कहाँबाट किनिदिनु दो मलाई यत्रा कापी भन्छ।
अँ
अब बाबाले पैसा पठाइदिएको किनिदिने र भन्छु मैले। त गम्भीर गम्भीर कुरा गर्छ कि।
अँ
त्यसपछि कहिले कसो अब मैले मिठो हुन्न नि त, बाबुले भात फाल्यो भने त बोरामा चामल भ्याइदियो भात मैले बरु भन्दिनँ त्यस्तो, त्यसले त्यति भन्छ कि सिकाने गरेर कुन्नि किन।
अँ अँ हजुर
अन्त यसले भात फालो ए भुइँ आउँदी खसाल्यो भने पनि भन्छ कि नानीले।
हजुर।
त्यहाँबाट पेन्सिल पनि त्यहाँबाट त होइन क्या नानी यत्रो टुँडो भयो ए नलैजाऊ भने अँ हुन्न अब यत्तिकोले मलाई लेख्न हुन्छ के अरे मिल्छ के अरे भन्छ।
त्यस्तो बुझ्ने छिन् है।
बुझ्ने ह नानी त बुझकारी ह। त्यसरी ज्यामिति अस्ति ज्यामिति स्कुलको पैसा मिलेको थियो नास्ताको, त्यहाँबाट ज्यामिति र कलर भनिरहेको थिएँ मैले ल्याउनु पठाएको।
हजुर।
नानी लैजाऊ कि ज्यामिति त भो हराउँछ यत्रो 150को रहेछ हराउँछ भन्छ, लोइ छैन त्यहीँ राखेको छु ला उ गरिदिने त्यति केयर गर्छ क्या त्यो गर्दाखेरि पनि बुझ्छ नानी।
सबै बुझ्ने छिन् होइन। छोराले के भन्छन् है? छोरा त बल्ल हिँड्ने चकचके छन् होइन।
चकचके बाबु त त्यस्तो बुझ्ने गर्छ।
स्कुल त गएको छैनन् छोरा,
बाबुको होइन हजुर बल्ल आउने माघमा अर्को वर्ष बल्ल अहिले आउने बल्ल माघमा 3 वर्षको पुग्छ बाबु त, 4 वर्ष नभइकन त।
अब अर्को वर्ष त लगाइदिने होला।
अब नानीलाई
हजुर त योभन्दा पहिला आउँदा हामी अर्काको मेलामा काम गर्दै हुनुहुन्थ्यो।
मेलामा त आज म घाँस काट्न पनि लागेको छु भाइ, आज गएन धौ भएर घाँस काट्न पनि घाँस काट्छु
त्यो अर्काको मेलामा घाँस काट्न जानुहुन्छ?
जान्छु। आज कति गते 10 उहाँ 3 गतेबाट जानु, उस गतेबाट 10 गतेबाट मेला हो, त्यो घाँस काटिदिन्छु।
ए हो र?
हजुर घाँस काटिदिन्छु। आज धौ भयो जस्तो भयो फेरि घर।
भनेपछि अहिले त सासु ससुराले पनि काम गर्ने, श्रीमानले पनि काम गर्ने, यता हजुर मेलामा जाने।
यहाँ कुन स्थिति सासु ससुरा अब दाइ त्यस्तो हालतमा आउनुभएको नत्र भने कहिले गएको देख्नु फरक। सधैँ इन्टरभ्यूमा म मेलामा जान्थेन नि त, अब दुःखै जो पर हो के त्यो।
हजुर ठिक छ, पिर नगर्नु।
हजुर
अनि बाबु कति छिटो माम खाएको त? खै माम,
अब त पनि भ्याउको त्यही नभ्याउँदाखेरि त गाली गर्छ कि दिदीले भ्याउको
माम खै, माम खै, माम खान्न खान्न भन्छ।
आधी फाल्छ क्या त, अन्त दिदीले गाली गर्छ।
हामी हस्पिटल गएको अस्ति भर्खर जस्तो लाग्छ दिदी। छोरा हिँडेर यत्रा भइसक्यो, स्कुल जाने भइसक्यो है।
नमस्ते गरिदिउँ न, नमस्ते गरिदिउँ कि कति मोटा अङ्कल भनेको यसैले हो।
मलाई चिनेनन् बाबुले। हो र?
म त उता बसेको थिएँ क्या, त्यहाँ नन्दसित बसिरहेको थिएँ।
हजुर।
फेरि अङ्कल आउनु कहाँ भने मैले, उहाँ हेर्नुहोस् त हाम्रो घर आउनु त थाहा भएको के अरे। अन्त तपाईँले नबोलाएसम्म त कता थाहा हुने।
हो र?
म त हजुरलाई
बाबु मलाई चिनियो?
नमस्ते। ए कति मोटा छ यो।
ठुस्कियो बाबु त। घरमा एक्लै हुनुहुन्छ होइन? पहिला त अब सासु ससुरा हुनुहुन्थ्यो, यसो साथ सपोर्ट मिल्थ्यो होला।
हजुर हजुर
अब अहिले त सासु ससुरा पनि हुनुहुन्न, श्रीमान पनि हुनुहुन्न होइन?
हजुर हजुर हजुर।
एक्लै बहुत गाह्रो भइरहेछ है दिदी।
घर त बर्खा मासको हिउँदमा यसो हुँदो रहेछ, बर्खा मास त अस्ति अस्ति त बगाउँछ कि अब के हुने हो। नानी लाइन छैन भाइ, कति दिन भयो, गाह्रो त गाह्रै छ अब।
हजुर। बर्खा आउँदाखेरि डर पनि हुन्छ है, कतै घर भत्किने हो कि भन्ने।
डर हुन्छ कि भत्किने हो कि। हजुर कति डर हुन्छ हुन्छ। अब अँध्यारोमा लाइट भन्ने केही छैन, गाह्रो त कति गाह्रो कति गाह्रो।
हजुर। लाइन पनि छैन अझै, बिग्रिएछ।
हजुर बिग्रियो उयो पोल ढलेको छ, आज पोल गरेका पनि आज लिएर भोलितिर हो क्या बनाउनु, लाइन छैन यतातिर भयो।
हजुर।
जब पानी आएदेखि पोल ढलेर आएको छैन।
हजुर। रासन पानी छैन भन्नुभएको थियो होइन? अब के के किन्नुहुन्छ ल भन्नु त?
तरकारी तेल चामल साबुन के त्यसपछि के किन्छु, ग्यास भर्छु सबभन्दा पहिला, दाउरा राख्ने ठाउँ छैन।
हजुर। ए ग्यास भर्ने?
हजुर ग्यास छ, ग्यास भर्छु, दाउरा राख्ने ठाउँ छैन।
हजुर।
अहिले बर्खालाई दाउरा काटेको।
रासन पानी थिएन दिदी, अब त खुसी हुनुहुन्छ होला नि, केही समय भए नि पुग्ने भयो होइन?
हजुर हजुर पुग्छ, अब त पुग्छ नि। म अहिले पैसा नगर्नुसम्म त नपठाउनुसम्म त पुग्छ। अब पठाइदिए पनि ऋण तिर्न हुन्छ, गाउँमा ऋण छ, घरमा रासन भइसकेपछि त
हजुर। अब सासु ससुरालाई बोलाउनु पर्यो कि दिदी? अब छोरछोरी छन् यस्ता, अब गाह्रो हुन्छ तपाईँलाई।
होइन कि कति बोलाउनु भएको बुद्धले आउँछु आउँछु भन्दा भन्दै आउनु भएको छैन। कुनै दसैँतिर आउनुहुन्छ कि थाहा छैन। अब हातमा मोबाइल भए पो कुरा, उसँग त बुद्ध दाइसँग त गएका यत्र 22-23 दिन भयो, आज बल्ल कुरा भएको।
हजुर। आफ्नो बुढासित पनि कुरा हुन्न है?
अह नै हातमा उहाँको पनि छैन, उहाँको साथीबाट गर्नुभएको, मेरो पनि छैन हातमा मोबाइल बिग्रेको छ। अन्त नन्दको मोबाइलमा फोन गर्नुभएको थियो, बोलेका मैले 200 रुपियाँको 10 मिनट भयो कुरा भन्नुहुन्थ्यो। अब इमोमा मेसेन्जरमा अब कति धेरै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
ए अँ।
त्यही नानी बाबुलाई सोध्नुभयो के छ कसो छ भन्नुहुन्थ्यो। ठिकै छ, नेपालमा त धेरै पानी आएको गरेन, कस्तो भयो पाली भन्नुहुन्थ्यो। पाली त केही भएको छैन, उतातिर अलिअलि धस्किया भन्दै भनेको, के खान्छौ कसो गर्थ्यौ के खाऊ भन्दै हुनुहुन्थ्यो। होइन म
नानीलाई भेट्न पाइएन दिदी, अब फेरि आउँदा भेट्ने त होला।
अब भन्छ।
सुन्ने होलिन् फेरि खै।
आउनु बित्तिकै सोध्छ सोध्न त
के भन्नुहुन्छ त?
गइसक्नु भनेको त हो, त्यही भएर म चाँडै आउँछु भन्छु। कतै स्कुल शनिबार बोलाउनुहोस् न, अस्ति नै के गर्दाखेरि भेटेको थिएँ, शनिबार बोलाउनुहोस् न अङ्कलहरूलाई भन्छ आफैले त।
हजुर हो र?
शनिबार 4 बजी त आउँछ त, 4 बजी त आउँछ।
ल हुन्छ दिदी, अहिले हामी जान्छौँ है, आफ्नो ख्याल गर्नुहोला है।
हजुर हजुर,
रासन पानी ल्याउन सक्नुहुन्छ?
गाडीले ल्याउँछ यहाँ माथिसम्म,
हजुर, यहाँ त बाटै छैन, अब कसरी गाडी ल्याउने त?
त्यहाँबाट त ल्याउँछु मैले, बोक्छु
ए बोक्नुहुन्छ?
त्यहाँबाट त खेप फालेर 30 किलो चामल बोक्छु, बोक्छु
बोक्न सक्नुहुन्छ? 30 किलो बोक्नुहुन्छ? सबै काम गर्नेले चामल त बोकिहालिन्छ नि होइन?
बोक्छु, त्यही भएर उसमा आउँछ,
अब त्यत्रो तिनचोटि अपरेसन गर्नुभएको छ दिदी होइन, पछि झन् समस्या होला नि हजुरलाई
सक्छु 30 किलो सक्छु। अब पछि अहिलेलाई बाँचौँ खाम के अरे, अब पछिबाट त के हुन्छ थाहा छैन।
है?
अहिले अगाडिको कुरा त गर्नु पऱ्यो नि त, सबभन्दा पहिला अगाडि जे आउँछ त्यो तार्दै गरौँ, अब पछिको कुरा त के भन्ने थाहा हुन्छ, पछि चाहिँ हुन्छ खै, अगाडि त अब गर्नै पऱ्यो।
हजुर, पछिका कुरा पछि नै आउँछ है। ल हजुर, ल हुन्छ दिदी, अहिले जान्छौँ है। ल बाई बाई गरिदिनु ल दुइटैले, ल आमा छोराले नै बाई बाई गर्ने ल।
बाई बाई गरिदिन्छु, बाई बाई टाटा।
ओहो बाई बाई।